काठमाडौँमा बसोबास गर्ने जो जनमानस छ, त्यो जनमानसले बुझाएको करले नगरपालिका चलाएको छ। यहाँ नगरपालिकाको मेयर उपमेयरले सबै सुविधा भोगेका छन्, वडा अध्यक्षले सुविधा भोगेका छन्। आम जनसरोकारका विषयमा पनि नेपाल विद्यार्थी संघ सचेत छ। तसर्थ नेपाल विद्यार्थी संघ काठमाडौं जिल्ला समितिको संयोजकत्वमा, केन्द्रीय समितिको आयोजनामा काठमाडौं महानगरपालिकाले आफूले गर्नुपर्ने दायित्व, आफ्नो जिम्मेवारी पुरा नगरेको हुनाले नेपाल विद्यार्थी संघ काठमाडौं जिल्ला र केन्द्रीय समिति मिलेर काठमाडौं महानगरपालिकालाई आफ्नो दायित्व चाहिँ पुरा गर्न हामीले आज एक घन्टा धरना कार्यक्रम गरेका छौँ। नेपाल विद्यार्थी संघले यो आम जनसरोकारको विषयमा उठाएको कुरालाई यो काठमाडौं महानगरपालिकाले नेग्लिजेन्स गर्छ भने त्यसका विरुद्ध तपाईँ आफैलाई पनि नेपाल विद्यार्थी संघको इतिहास तपाईँ हामी सबैलाई थाहा छ। यो काठमाडौँको धुवाँ र धुलो रहित र यो जुन tax system, double tax system लगाइरहेको छ नि काठमाडौं महानगरपालिकाले विभिन्न ढङ्गले पैसा उठाइरहेको छ, तर नगरपालिकाले के गरिरहेको अवस्था छैन।
काठमाडौं महानगरपालिका काठमाडौं जिल्लालाई धुलो र धुवाँ रहित बनाउनको अभियानमा हामी नेपाल विद्यार्थी संघ अगाडि बढेका छौँ र काठमाडौं उपत्यकाभरिको 4 ठाउँबाट चाहिँ उठाइएको फोहोर चाहिँ हामी आज मेयर र उपमेयरज्यूलाई चाहिँ हस्तान्तरण गर्ने हामीले अभियान चलाएका छौँ। सम्बन्धित निकाय काठमाडौं महानगरपालिका नै भएको हुनाले काठमाडौं महानगरपालिका चाहिँ जस र अगाडि बढ्नु पर्यो भन्ने हाम्रो चाहिँ अभियान छ र उहाँहरू जुन सुतेको अभियान गरिराख्नु भएको छ त्यो सुतेको अभियानलाई चाहिँ हामीले झकझकाउनुको लागि यहाँसम्म आएर उहाँहरूलाई चाहिँ उहाँहरूको कार्यालयसम्म आएर उहाँहरूलाई झकझकाउने अभियान हामीले सुचारू गरेका छौँ।
कसरी स्वच्छ रूपमा धुलो रहित हरा किन यो काठमाडौं महानगरपालिकामा धुलो भइरहेछ त भन्दाखेरि तपाईँहरूलाई भन्नै पर्दाखेरि अहिले मेलम्चीको कारणले गर्दाखेरि, जस्तै अस्ति यहाँ पिच थियो, अहिले भर्खरै मात्र यहाँ खन्यो। त्यो खन्नुको कारण के त भने मेलम्चीको पाइप हामीलाई घर घरमा पानी चाहिएको छ, पानी त हामीले रोक्न सकिँदैन। तर यसको निमित्त म के भन्छु सडक विभागलाई भन्दाखेरि हाम्रो महानगरपालिकाको त दायित्व हो नै, तर सडक विभागले पनि के सोच्नु पर्यो, खनेर पाइप राख्न बित्तिकै उहाँहरूले तुरन्त अहिले धुलोलाई मात्र धुलो मात्र नउडाउने किसिमले चाहिँ खालि सानो लेयरमा मात्र पिच गरिदिएको भए तापनि यो धुलो चाहिँ नरहने। काठमाडौँ महानगरपालिकाको मात्र दायित्व भनेर पनि छोड्नु भएन, जनताले पनि सचेत हुनु पर्यो। जहाँ जहाँ अनि हामीले सफा गरिसकेको छ त्यहाँ ग्रुमरले चाहिँ कमसेकम 50 मिटर ग्रुमर हामीले चाहिँ ग्रुमरले सफा गर्ने, आवत जावत गरेर 100 मिटर ग्रुमर चाहिँ हाम्रो दिन यो पिच भइसकेको ठाउँमा चाहिँ चलिरहेछ। तर मेन चाहिँ अब हाम्रो युवा नेताहरूलाई म के भन्न चाहन्छु भने अब सडक विभागमा पनि यसरी नै जस्तै महानगरपालिकाले तपाईँहरूले घचघचाउनु भएको छ, सडक विभागलाई पनि तपाईँहरूले चाहिँ घचघचाउनु भयो।